एसआइपी गरिसकेपछि कमन रूपमा देखा पर्ने एउटा समस्या छ। धेरै साथीहरूले एसआइपी को पेमेन्ट गर्नुहुन्छ तर एसआइपी को जुन युनिट आउनुपर्ने हो मेरो सेयरको खातामा त्यो भने देखाइरहेको हुँदैन। इभन कतिपय साथीहरूले त यस्तो तरिकाबाट मेरो सेयरमा त्यो युनिट नदेखाएपछि आगामी समयमा आउने कुनै पनि फ्युचर पेमेन्टहरू पनि एसआइपी को गर्नुहुन्न, जसले गर्दा तपाईँको एसआइपी रोकिएको हुनसक्छ। इभन कतिपय साथीहरूको जिज्ञासा पनि छ कि हामीले कस्तो तरिकाबाट मेरो सेयरमा हाम्रो जुन लास्ट युनिट हामीले पर्चेस गरेका थियौँ त्यो आयो कि नै, कसरी चेक गर्ने, यस्ता खालका धेरै जिज्ञासा पनि धेरै साथीहरूले कमेन्ट सेक्सनमा राखिराख्नुहुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर एसआइपीसित सम्बन्धित यस्ता खालका जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, एसआइपीसित सम्बन्धित सबै कुरा बुझ्नुभन्दा पहिले मैले तपाईँहरूको लागि यस्तै खालका भिडियो रेगुलर रूपमा ल्याइरहेको हुन्छु। यदि तपाईँले यस्ता खालका भिडियो रुचाउनुहुन्छ भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला, जसले गर्दा मलाई पनि आगामी समयमा यस्तै खालका भिडियो बनाउनको लागि हौसला मिल्नेछ। त्यसैले गर्दा लाइक र सेयर गर्नुहोला। अब जस्ट यो सबै कुरा मैले तपाईँलाई प्र्याक्टिकल्ली देखाउन चाहन्छु। जस्ट यहाँनिर मैले मेरो सेयर एकाउन्ट लगइन गरेको छु। सबभन्दा पहिले म देखाउन चाहन्छु, मैले दुईवटा एसआइपी गरेको छु, त्यो दुईवटै एसआइपीको नाम यहाँ देखाउन चाहन्छु। जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ NIBL SF भनेर, NIBL सहभागिता फन्ड भनेर एउटा एसआइपी रहेको छ। यसको एसआइपी मैले गरेको छु र यसमा तपाईँले हेर्न सक्नुहुन्छ मसँग जुन करेन्ट ब्यालेन्स भनेपछि करेन्ट युनिट भनेको 1804 किता देखाइरहेको छ, तर एक्चुअलमा भन्यो भने यसभन्दा धेरै किता हुनुपर्ने हो, मेरोमा यहाँ आइरहेको छैन। अहिले म तपाईँलाई देखाउँछु। त्यस्तै तपाईँलाई अर्को देखाउन चाहन्छु, यहाँनिर रहेको छ NMBSBFE हो, यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ 3842 किता देखाइरहेको छ। यसको भने मैले पहिले आइपिओ पनि एप्लाई गरेको थिएँ, त्यसैले गर्दा केही एक्स्ट्रा किता यहाँनिर देखाइरहेको छ। तर रिसेन्टली मैले जुन यो महिनाको एसआइपी युनिट पर्चेस गरेको छु त्यो भने अझै यसमा लिस्ट भएको छैन। त्यो तपाईँले कसरी चेक गर्न सक्नुहुन्छ म बताउन चाहन्छु। त्यसको लागि तपाईँले नर्मली के गर्न सक्नुहुन्छ भने यहाँनिर जस्ट तपाईँ आफ्नो my transaction history भन्ने सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ स्क्रिप्ट भन्ने रहन्छ। अब तपाईँले अघि नै मैले देखाएको थिएँ जुन my पोर्टफोलियोमा स्क्रिप्ट, त्यसलाई त्यहाँबाट कपी गरेर ल्याउन सक्नुहुन्छ। कपी गरेर ल्याएर जस्ट तपाईँले स्क्रिप्टमा क्लिक गर्नुहोला। जस्तै हेर्न सक्नुहुन्छ मैले अलरेडी कपी गरेर यहाँ पेस्ट गरेको थिएँ, NMBSBFE रहेको छ, यसमा मैले क्लिक गरिदिन्छु। यसमा क्लिक गरेर जब मैले सर्च गर्छु अब हेर्न सक्नुहुन्छ यो NMBSBFE को मैले जति पनि किता यहाँनिर पर्चेस गरेको थिएँ एसआइपी को डिटेलमा देखाएको छ। फ्रन्टमा हेर्न सक्नुहुन्छ मैले 1000 किता सुरुमा नै यसको आइपिओ एप्लाई गरेको थिएँ, जस अन्तर्गत यहाँ देखाइरहेको छ भने त्यसपछि मैले यसको रेगुलर रूपमा किताहरू पर्चेस गरिरहेको छु। हेर्न सक्नुहुन्छ कुनै बेलामा 454, 477, 481, 460, 485, 485 देखाइरहेको छ। 485, 485 दुई पटक देखाएको छ र तपाईँले हेर्न सक्नुहुन्छ 2025 5 महिना 2 गते यहाँनिर युनिट क्रेडिट भएको थियो। तर एक्चुअलमा भन्यो भने अहिले 2025 6 महिनाको पनि मेरोमा यहाँनिर देखाउनु पर्ने हो, किनभने मैले एप्लाई गरिसकेको छु। म तपाईँलाई देखाउन चाहन्छु डाइरेक्टली NMBSBFE को एकाउन्ट लगइन गरेर म यहाँनिर NMB क्यापिटलमा आइसकेको छु। यहाँनिर तपाईँले पनि आफ्नो जति पनि एसआइपी अन्तर्गत युनिट पर्चेस गर्नुभएको छ पहिले त्यसलाई तपाईँले एउटा पिडिएफमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले युनिट पर्चेस भन्ने सेक्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ युनिट पर्चेज स्टेटमेन्ट भन्ने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले माथिपट्टि कुन मितिमा तपाईँले सुरुवात गर्नुभएको थियो एसआइपी क्लिक गर्नुहोला। क्लिक गरेर सेलेक्ट गर्नुहोला। यतापट्टि तपाईँले फाइनल डेट सेलेक्ट गरिदिनु होला, जस्तै आजसम्मकै मैले सेलेक्ट गरेँ। यति गरेर तपाईँले सर्च गर्नुहोला। यहाँनिर तपाईँले हेर्नुभयो भने रिसेन्टली तपाईँले कुन कुन मितिमा यहाँनिर पेमेन्ट गर्नुभएको छ सबै डिटेल देखाइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ 2025 6 महिना 2 गते मैले पेमेन्ट गरेको थिएँ, आज 4 गते रहेको छ। र यहाँनिर तपाईँले हेर्नुभयो भने यसको जुन जति 473 किता भनेको छ यो चाहिँ मेरोमा अझैसम्म डिस्प्ले गरेको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ 473 किता यहाँनिर आएको छैन। हो, यस्तो तरिकाबाट तपाईँकोमा पनि एसआइपीका जति पनि तपाईँले युनिट पर्चेस गर्नुभएको छ सबै नदेखाउन सक्छ। इभन अझै धेरै समस्या त मैले अर्को जुन रहेको छ NIMB को त्यसमा देख्छु। त्यसमा त लगभग 2 महिनाबाट नै एसआइपीको जति पनि युनिट हामीले पर्चेस गरेका थियौँ त्यो लिस्टेड भएको छैन। म देखाउन चाहन्छु। यसको लागि म जस्ट स्क्रिप्टमा क्लिक गरेर यहाँनिर पेस्ट गरिदिन्छु, NIBL सहभागिता फन्डवाला सर्च गरिदिन्छु। सर्च गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 4 पटक मात्रै देखाएको छ, तर मैले यसभन्दा धेरै पेमेन्ट गरेको छु। यहाँनिर तपाईँले हेर्नुभयो भने 2025 1 महिना 6, 2025 1 महिना 31, 2025 3 महिना 14 र 2025 4 महिना 9 गते देखाइरहेको छ। र मैले 2025 5 महिनामा पनि तिरेको थिएँ र 2025 6 महिनामा पनि मैले यसको पेमेन्ट गरिसकेको छु, तर यहाँनिर लिस्टेड भएको छैन। तपाईँले पनि यस्तै तरिकाबाट आफ्नो एकाउन्टमा देख्न सक्नुहुन्छ पक्कै पनि। र तपाईँलाई म देखाउन चाहन्छु यसको जस्ट NIBL को वेबसाइटमा लगइन गरेर। जस्ट यहाँनिर म NIMB को ड्यासबोर्डमा आएको छु।
तपाईँले यो साइडमा एसआइपी देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर एसआइपी डिटेलमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँले जस्ट यतापट्टि एसआइपी ट्रान्जेक्सन सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर डिटेल देख्न सक्नुहुन्छ र अहिले रिसेन्टली हेर्न सक्नुहुन्छ 2024 12 29 देखाइरहेको छ र यहाँ लास्ट हेर्न सक्नुहुन्छ 2025 5 महिना 26 गते देखाइरहेको छ। र लास्ट टाइममा मैले जुन पर्चेस गरेको थिएँ त्यसको डिटेल त्यहाँनिर आएकै छैन र तपाईँले त्यहाँनिर मैले अघि नै देखाएको थिएँ 1 2 3 4वटा मात्रै त्यहाँ आएको छ, लास्ट दुईवटा अझै पनि त्यहाँनिर लिस्टेड भएको छैन। हामी मध्येबाट धेरै साथीहरू यस्तै तरिकाबाट यहाँनिर देखाइएका युनिटको आधारमा त्यहाँ नदेखाउँदाखेरि आत्तिनुहुन्छ, तर तपाईँ आत्तिनु पर्दैन। तपाईँले जति पनि पर्चेस गर्नुभएको छ त्यो डिटेलहरू तपाईँले वेबसाइटमा आएर पनि चेकआउट गर्न सक्नुहुन्छ र केही डिले हुनसक्छ तर तपाईँको मेरो सेयरको एकाउन्टमा यो अटोमेटिकली ट्रान्सफर हुनेछ। त्यसैले गर्दा यहाँनिर देखाएको सेयर जति पनि युनिट तपाईँले पर्चेस गर्नुभएको छ यहाँनिर देखाइरहेको छ भने तपाईँ आत्तिनु पर्दैन। जस्ट तपाईँले आफ्नो मेरो सेयरको एकाउन्टमा गएर चेकआउट गर्न सक्नुहुन्छ। कुनै कम्पनीको एसआइपी अन्तर्गत तपाईँले युनिट पर्चेस गर्दा बित्तिकै केही समयमा नै ट्रान्सफर हुने गर्छ भने कुनै कम्पनीले केही डिले गर्न सक्छन्। त्यसै अन्तर्गत यो एनआइएमबीको पनि केही डिले भएको छ, त्यस कारणले तपाईँको मेरो सेयरको पोर्टफोलियोमा देखाइरहेको छैन। त्यही भएर तपाईँले नआत्तिकन बस्नुहोला र चेकआउट गर्दै गर्नुहोला। आगामी समयमा तपाईँले यसको पेमेन्ट भने रेगुलर रूपमा गर्नुहोला, किनभने रेगुलर पेमेन्ट गर्दा नै बेनिफिट हुन्छ। तपाईँले एक वर्षमा डेढ वर्षमा यसबाट प्रफिट गेन गर्छु भनेर केही फाइदा छैन। कमसेकम 10-15 वर्षसम्म हामीले रेगुलर रूपमा यसमा इन्भेस्टमेन्ट गर्न सक्यो भने बल्ल मात्रै यसबाट प्रफिट गेन गर्न सकिन्छ। त्यसैले गर्दा तपाईँले यदि एसआइपी पेमेन्टहरू गरिराख्नु भएको छैन भने रेगुलर रूपमा गर्दा हुन्छ, बिचमा छुटेर केही फरक पर्दैन। तपाईँले अहिले रिसेन्टली त्यसको पेमेन्ट गर्दा पनि कुनै इस्यु आउँदैन। त्यसैले तपाईँले पनि रेगुलर रूपमा एसआइपी पेमेन्ट गर्दै गर्नुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले एसआइपीको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.